के के छ त्यसमा? आज यहाँ थकाली खाना साथीभाइहरूले थकाली खाना उपलब्ध गराउनु भएको छ। के छ यो? भात, तरकारी, साग, यो के हो? अचार हो यो?
अचार हो।
के हो यो?
तिनटै अचार हो, चारवटा।
अचार, मिक्स अचार,
के को अचार हो यो? मिक्स अचार। यो
खिरौरा, मुलाको,
मुलाको, गुन्द्रुक,
मुलाको अचार, त्यो गुन्द्रुकको, त्यो पल्लो
गुन्द्रुकको, यो
टोमाटो,
टोमेटो,
गोलभेडाको।
गोलभेडा,
टोमेटो पिकल रहेछ त्यो होइन। उतापट्टि के हो त्यो?
सलाद, पापड,
सलाद र पापड। यो दाल, अनि त्यो फिस करी, बिन्स र पोटेटो करी
दाल, फिस, यो सिमी,
सिमी अनि
होइन। त्यो उता यो त
काटे सिमी।
साग।
लेन्टिल, ब्ल्याक लेन्टिल होला होइन, दाल। यो चाहिँ नेपालमा थकाली खाना हुन्छ। अनि के घिउ पनि हालेको जस्तो लाग्थ्यो होइन यहाँ?
घिउ ल्याउँदैछ।
ल, घिउ पनि आउँदैछ। घिउमा डुबाएर भात दिने चलन छ यहाँ। यो थकाली भोजनालयमा चाहिँ आज यहाँ साथीभाइहरूसँग खानपिन गर्ने कार्यक्रम हुन लाग्दैछ। अब घिउ ल्याउँदै हुनुहुन्छ उहाँले, स्वाइँ पारेर यो घिउ, खानामा घिउ हाल्ने। यो कस्तो खालको घिउ हो यो चाहिँ?
राम्रो हो।
यो के को बजारमा पाइने कि गाउँबाट झिकाएको घिउ हो कि?
यो गाउँबाट ल्याएको होला दिदीहरूले।
यो गाई गोरुको त हुँदैन क्या अरे, गाईको घिउ भैँसीको कि के होला है। उहाँले भन्नुभएको छ थकाली भोजनमा। र आज थकाली भोजन खाने एउटा मौका जुरेको छ यहाँ साथीभाइहरूसँग आज यो फिस करी त्यहाँ छ र मलाई लाग्छ टेस्टी छ। कस्तो छ, टेस्टी छ? Is it tasty or not?
छ।
Yeah, she said it is very tasty. यो नेपाली टिपिकल, यो मेनली नेपालीहरूले दाल भात तरकारी खाने हो यो सबै प्राय। त्यसकारण नेपाली टिपिकल भोजन भनेर पनि हामीले भन्न सक्छौँ यसलाई। सो यहाँ यसको अलावा green chilli and onion also you can see here. र यतापट्टि चाहिँ यो चाहिँ चिकन करी छ। यो दाल हो, कालो दाल रहेछ कि के रहेछ? यो चाहिँ कालो दाल, यो चाहिँ ग्रिन चिली, यो चिकन करी र अरू डिसहरू चाहिँ सेम नै छ यहाँनिर। मेरो विचारमा यो दाल हो, कालो दाल। यो चिकन छ यहाँ, this is chicken curry. यो चाहिँ कालो दाल, धेरै कालोभन्दा कालो छ, के को दाल हो, साह्रै खरानी मिसाएको जस्तो छ। यहाँनिर यो राइसमा अलरेडी घिउ पसेको छ यो भित्र। अनि यो चाहिँ पापड, यहाँ यो क्यारोट, यो क्युकम्बर, यो ऱ्याडिस, यो टोमेटो पिकल, यो गुन्द्रुक अचार, यो ऱ्याडिस अचार हो पिकल, यो मिक्स अचार, यो के हो यो भेजिटेबल, ग्रिन भेजिटेबल, यो potato curry and beans curry and rice.
साग,
Let's see taste कस्तो छ है। How is taste? Yes, I'm going to taste this food today. Nepali food, Nepali दाल भात,
दाल भात होइन, मासु।
Nepali chicken curry, very tasty. And the rice, I try the taste rice, yeah? Very tasty. यो दाल पनि टेस्ट गर्छ, एकदम टेस्टी छ। Let's see यो अचारको टेस्ट गरौँ है। यो पनि टेस्टी, एभ्रिथिङ भेरी टेस्टी है। Let's try फिसको। अब कति ठुलो दिएको फिस त, फिसको ट्राई गर्छौँ हामी। फिस मिठो छ कि छैन? डिलिसियस, मिठो छ। फिस पनि मिठो छ। Okay, rice is very delicious. Chicken and fish दुइटै मिठो छ। अब थप खाना आउँदैछ यहाँ। खाना एकदम मिठो छ। अहिलेलाई यति हालौँ, पछि चाहियो भने हामी मागौँला। आज हामी यो थकाली, के थकाली होटल हो यो?
युएस कस्टम होला।
साथीभाइहरू, यो दाल चाहिँ एकदम कालो छ। के कालो दाल हो यो?
कालो दालै हो।
कालो दाल भयङ्कर कालो छ
कालो दाल। घोटेर कालो
है, अफ्रिकातिरबाट ल्याएको जस्तै छ यो दाल चाहिँ।
ताप्केमा पकाएको यस्तो हुन्छ पहिला पहिलाको है, मलाई थाहा छ, ताप्केमा पकायो भने यस्तो हुन्छ।
यहाँ तरकारीहरू थप्ने काम हुँदैछ यो थकाली होटलमा। यो धेरै परिकारहरू छ यहाँ, यो अचारहरूको परिकारहरू।
पहिला सिटी लाउँछ अनि
बेसार नहालिकन बनाएको हो कि।
अब यो साग उहाँले हाल्दै हुनुहुन्छ, उहाँले सर्भ गर्दै हुनुहुन्छ आज साग।
साग।
तपाईँको नाम के हो?
सुनिता।
सुनिता। हाम्रो सुनिताजीले आज हामीलाई यहाँनिर खानेकुरा सर्भ गर्दै हुनुहुन्छ। दर्शकवृन्द, आज अचारहरू बडो हामीले एकदम मिठो तरिकाले आज थकाली खाना खाँदैछौँ नेपाली थकाली किचनमा।
गुन्द्रुक अचार गुन्द्रुक अचार त दिनु।
यो
यो चाहिँ गुन्द्रुकको अचार उहाँले हाल्दै हुनुहुन्छ। So it's very tasty. यो चाहिँ यो मुलाको अचार, यो चाहिँ उहाँले मुलाको अचार हाल्दै हुनुहुन्छ।
मुलाको अचार। हजुर।
यो चाहिँ एकदम नेपाली टेस्ट, नेपाली फ्लेभरमा सबै एकदम राम्रो छ, मिठो छ। यो उहाँले टोमेटो पिकल हो यो टोमेटो पिकल यहाँ पस्दैछन्।
हजुर।
अब हामी
फिसको
यो चाहिँ soup, fish curry soup and chicken curry soup. र यो बडो डिलिसियस छ, मिठो छ यो सबै एकदम उहाँहरूको खाना। र आज चाहिँ मजाले खाना खाइँदैछ है साथीभाइहरू।